Hello guys, welcome to my new vlog. आज हामी चाहिँ 17 दिनको बसाइपछि हेटौडा छोडेर हामी जाँदैछौँ काठमाडौँतिर। र गाइज, हेटौँडामा बस्यो, रमाइलो गर्यो, व्यापार पनि गर्यो। अब हामी यो ठाउँबाट आजदेखि बिदाई हुँदैछु। हेटौडाको बसाइ छोडेर अब काठमाडौँको बसाइतिर लागेँ गाइज। अब यस्तै हो, रमाइलो भयो, व्यापार पनि भयो, अब फर्किँदैछु काठमाडौँतिर। र गाइज, यो हेटौडा बजार मैले ठ्याक्कै आइसकेका छौँ हामी हेटौडा बजारतिर। यहाँबाट हामी डाइरेक्ट अब काठमाडौँतिर लाग्दैछौँ। हेर्न सक्नुहुन्छ, हेटौडा चोकमा आइसकेका छौँ हामी अहिले। हेटौडा बजार यो हो, हेटौडा बजार यस्तो छ। यो हेटौडा बजारको दृश्य हो। हेटौडा बजार पनि राम्रै छ, नराम्रो पनि छैन। यस्तै छ, घर सर भत्काइदिएको छ, नयाँ बनाउँदै अब त्यो बाटो ठुलो पार्नको लागि घर सर भत्काइदिएको रहेछ। अलि बाटो सानो भयो, गाडीहरू जाम हुने सम्भावना भयो, त्यही भएर बाटो भत्काइदिएको छ। अब हामी चाहिँ काठमाडौँ फर्किँदैछौँ। म, दाई अनि अर्को सुरज ब्रदर, तिनजनै अब काठमाडौँतिर फर्किँदैछौँ गाइज। हजुरहरूलाई यहाँ बाटोको पनि दृश्यहरू देखाउने नै छु। हजुरहरू भिडियो स्किप नगरिकन मजाले हेरिदिनु होला। हस् त गाइज, चल्ने के राजमार्ग, महेन्द्र राजमार्ग।
अस्ति मेरै अगाडि भनेको बुढाले ज्याकेट मगाउनु भनेर उसले भन्यो मसँग छँदैछ, म नबेच्ने दाइ, तपाईँ मगाउनु भयो। मानेन रे, सबै पैसा दिने त्यही भएर
गाइज हामी आइसके अब देउराली डाँडा, देउराली डाँडामा आइसके।
कस्तो भयो?
अब खानासाना खानुभन्दा खाजा खानु पर्यो, खाना खाएर आएको, अब खाजा साजा खानु पर्यो। यो ठाउँको मौसम हेर्नुहोस् यस्तो रहेछ, मौसम पुरै चिसो रहेछ, केही देखिँदैन। 100 मिटर अगाडिसम्म मात्रै केही केही देखिरहेछ, त्योभन्दा 200 मिटरसम्म केही हेर्न पाउँदैन। एकदम चिसो मौसम छ, मौसम पुरै कुलकुल छ, एकदम बवाल तरिकाको मौसम छ, शान्त वातावरण हेर्न सक्नुहुन्छ। यहाँ गाडीहरू पनि, अरू गाडीहरू पनि रोकेको छ। यहाँ मान्छेहरूले अब खाजासाजा खानको लागि रोकेका हुन्छ यो ठाउँमा। यही ठाउँमा हामी अस्ति खाजा खाएर गएको थियौँ। अब हामी फर्किँदा पनि यही ठाउँमा आए खाजासाजा खानको लागि। यो होटेल हिल टप होटेल देउराली भन्ने ठाउँमा हामी खाजा खानको लागि आएको छौँ।
यहाँ म त्यही होइन नि, जतिखेर पनि त्यही मोटा।
हेर्न सक्नुहुन्छ। ल हामी यहाँभित्र जाँदैछौँ। के के रहेछ, खाजा खानुपर्ने छ। अब यसो पहिला हामी टोयलेट जान्छौँ, त्यसपछि खाजा खान जानु पर्ला। गाइज हामी टोयलेट गएर आइसकेका छौँ। अब हामी जाँदैछौँ यसो खाजा खानको लागि।
र यहाँ के के पाउँछ हामी खानेछौँ। के के पाउँछ अब खाजाहरू सोधौँ, खानेछौँ। गाइज हाम्रो खाजा आइसकेको छ, हामी तिनजना खाँदैछौँ पकौडा। यो होटेलमा पकौडा खाएको एकदम मिठो छ। गाइज हामी खाजासाजा खाइसक्यो, हाम्रो ब्रदर चिया खाँदै हुनुहुन्छ। त्यसपछि हामी यहाँबाट लाग्नेछ गाइज। यहाँ खाजा पनि मिठो रहेछ, सबै थोक मिठो छ। अब हामी खाजासाजा खाएर निस्किनेछौँ। अब सकाइसक्यो खाजा खाएर, अब निस्किनेछ गाइज यहाँबाट अब काठमाडौँको लागि। गाइज हेर्नु हुसे यस्तो लागेको छ, यस्तो विधि लागेको छ कि गाडीहरू पनि चलाउन एकदम अप्ठ्यारो भइरहेछ। के कारण हुसीको कारण है। एकदमै यो देउराली डाँडामा एकदमै हुसे लागेको छ, केही देखिँदैन। यहाँबाट हेर्न सक्नुहुन्छ केही देखिँदैन। यहाँ हाम्रो यति नजिक होटेल पनि राम्रोसँग देखिरहेको छैन गाइज, त्यस्तो हुसे लागेको छ। मौसम एकदम बिन्दास छ, जे भए नि यहाँ एकदम आराम छ, खुसी लागिरहेछ। यहाँबाट अब ओह्रालो झर्ने छ, हामी अहिले सबभन्दा माथि हाइटमा छौँ गाइज। एकदम रमाइलो भयो, खाजासाजा खायो। अब हामी यहाँबाट निस्किनेछौँ गाइज। मौसम हेर्नुहोस् यस्तो छ, हुसे यस्तो लागेको छ। गाइज हामी निस्किसकेका छौँ देउराली डाँडाबाट काठमाडौँको लागि। यस्तो छ मौसम, यस्तो हुसे लागेको छ गाइज। अब हामी खाजासाजा खाइयो, रमाइलो गऱ्यौँ, अब जाँदैछौँ काठमाडौँतिर। बाटो कुनै कुनै ठाउँमा अप्ठ्यारो बाटो छ, तर कुनै कुनै ठाउँमा राम्रै छ। लाली गुराँस फुल छ अलिअलि।
त गाइज हामी काठमाडौँ आइसकेका छौँ, हेर्न सक्नुहुन्छ आफ्नो पसलमा बसिरहेको छौँ, एकदम भिडियो बनाइरहेको छौँ।